त्यो हँसाउने नै भनौँ। अब
हँसाउनु पनि अब।
आमाले हामी त्यही खालि हामी त खालि फटाइ धेरै गर्ने, कुखुरा धेरै चिल्ले लाने स्यालले लाने, कान्डामा भाग्नुपर्ने हो क्या।
उम्,
अब पानी ओसारिराख, घरमा पानी लिएर आक भन्थ्यो, ल्याउँदैन थियो। खेल्दा खेल्दै रात परिहाल्थ्यो, कहिले कुखुरा हराउँथ्यो। अब कुखुरा भएको त सबै छोप्ने अनि बाटो लागिहाल्ने, मारिहाल्थ्यो, घरमा बस्ने।
अँ,
अनि एक दिन चाहिँ दिउँसैको समयमा हो, तिनै भाइ हो, तिनै भाइले खोइ त्यो के काम बिगारेको नि त्यतिखेर, त्यो काम बिगारेको मैले याद भएन।
उम्, उम्,
हे आमाले त हामीलाई त कस्तो माया गरेर क्या बोलायो, आइज नानी हो आइज, अब जे हुनु भइसक्यो आइज, होस् छोडिदे, अब आइज, यहाँ मैले अन्डा पकाएर राखेको छु नानीहरूलाई, मेरो नानीहरूलाई भात पकाएर आएर अन्डा फ्राई गरेर राखेको छु, आइज, तेरो बाउ छैन आइज, अहिले मार्छ त्यहाँ बाउ आयो भने तिमीहरू आइज।
अँ, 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 उम्,
हो न हो, हो न हो भन्दै गयो। घरमा गएपछि त तिनैजना सरर भित्र छिर्यो, भात पकायो होला नि त, अब खानै साँच्ची बोलाएछ आमाले भनेर गएको त ढोका त डम्मै थुन्छ यार।
उम्।
ए ढोका थुनेर रामधुलाई हान्यो नि। आम्मामा अनि अन्डा खानु आइज भनेर मान्छे फसायो नि त।
दिनभरि जान्छ। अँ, भाग्न सक्दैन।
कहाँ भित्र छिर्यो केटकेटीहरू त, अब ल बस बस ल भनेर भनेर मम्मी त फत्तै ढोका थुनिदिएको।
उम्।
सिकुले पाएर
कति त पाँदैछ नि त, फुस्स पाच्छ, ग्यास्ट्रिक भएछ कि हुन्छ।
चाक
ढोल्की वरिपरि बस्छ अझै।
के खालको के त्यस्तो त्यस्तो गर्थ्यो है मम्मीले यार।
अँ,
म त कहिले काहीँ सम्झिँदा रिस पनि उठ्छ।
अँ,
अब त्यो बेलाको बच्चाको बेलाको कुरो, हाम्रो मम्मीले त त्यस्तो गर्थ्यो। बाउले चाहिँ मलाई त्यसरी कुटेको मलाई याद चाहिँ छैन। बाउले
उम्। बाउले खासै कुट्नु भएन।
कराउनु चाहिँ कराउँथ्यो, मर्ने कराउँथ्यो।
उम्,
बाउले कान्छा भाइलाई चाहिँ कुदाइ कुदाइ कुटेको देखेको एकचोटि स्कुल नजाने भनेर।
उम्,
हामीले चाहिँ मलाई त्यति यादै छैन बाउले कुटेको चाहिँ।
उम्,
आमाले हो धेरै कुट्ने त हामीलाई त। त्यस्तो त्यस्तो थियो र भाइ। अब अहिलेका बच्चाहरूलाई त कहाँ त्यस्तो गर्छ र। हाम्रो बेला त त्यो बेला त ए काण्डै काण्ड थियो भ्यान्चोत।
उम्,
कान्छा भाइले फेरि बाटोमा छेरेको थियो एक दिन
अँ, उम्।
स्कुलबाट ल्याउँदाखेरि।
पाण्डेभरि। उम्,
अब सबै कटिसक्यो, हामी दुई भाइ तिन भाइ मात्रै, त्यो हिँड्नु सकेन। अनि केटो त ऊ आयो त भनेको हो पहिले, अलिक पर पानी छ त्यहाँ गएपछि हलास भनेको है।
उम्, उम्, उम्।
पखाला चलेछ कि खै के भएछ भाइलाई, गयो भन्यो, सुरालमा कोत्रुङ्ग छेरेछ है,
गुवायो भने त भर्रै बग्यो होइन।
भर्रै छेरिदियो।
उम्,
ए सुरुवाल भयो, लुगाभरि लाग्यो, प्यान्टभरि लाग्यो, बच्चै त त्यो त्यो।
उम्,
अनि सबै फेरि पानी पनि यहाँदेखि उयो यहाँदेखि निकै टाढो थियो पानी लिनु जानलाई, त्यस्तै 1 किलोमिटर जति नै हिँड्नुपर्ने थियो।
उम्, हजुर।
त्यहाँबाट माइलालाई गम्बुट लाउने त्यो बेला हामी सबै गम्बुटमा पानी ओसार्न लाउने, मैले त्यसो हुँदैन।
उम्, भाइको। उम्,
अनि फेरि घरमा कराउने है कुट्ने त्यत्तिकै भाइलाई गो आयो भनेपछि गो हग्नु दिनु पर्दैन भन्ने छ, हराएको छ।
अँ,
धेरै दिमाग खराब हुन्थ्यो कोही बेला त सानोमा त म त यार।
उम्।
अहिले पो त्यो जाँटो भाइले याद गर्दैन त्यो वास्तवमा, ती त धेरै दुःख गरेँ मैले त।
बहुत स्याहार गर्थ्यो है। उम्। अब त केही भन्नु आमाले?
आमाले के भन्नु अब त्यो उहिलेको कुराहरू भन्यो भने अहिले मरिमरि हाँस्छ,
के भन्ने?
के भन्नु भन्छ। कहिलेकाहीँ घरमा कुरा गर्छु यस्तो यस्तो भन्छ भने हाँस्छ।
ए, अँ,
अरूभन्दा पनि त्यो जात्राको कुरा सुनाउँछु म अहिले पनि कहिलेकाहीँ फोन गर्दा, तिमीहरूले हामीलाई जात्रै नभए पनि जात्रा छ ल जा भनेर 50-50 रुपियाँ दिएर पठाएको त अहिलेसम्म याद छ मलाई भने।
अँ, अँ, अँ,
मरिमरि हाँस्छन्। म हाम्रो घरको मात्रै कहाँ हो त, अरू अरू पनि नि केटकेटीहरू।
अरूलाई पनि फकाएर बाफा।
मेरो त्यहाँ मेरो मितामाको छोराछोरीहरू त्यो ठुल्ठुलै थियो कि तिनीहरू चाहिँ, तिनीहरू पनि गीत गाएको छ रमाउँदै रमाउँदै अन्त जात्रामा जाने हो भनेर उफ्रिँदै गएको त जात्रा त के भयो छैन है भरे। अनि तल गएर सोद्धा जात्रा छैन, कहाँ जात्रा आज हो त, भोलि हो जात्रा भन्छ। ल भएको पैसा नि के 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 किनेर खाएर ल त
अनि भोलि लडाइँ गर्नु न अर्को दिन जानु
जानु दिनु पऱ्यो नि, भोलि त अनि पिटाइ खाइहाल्छ,
खाइहाल्छ है।
पैसा पनि सकाएर आएको छ त। 50 रुपियाँ त्यो बेला त अहिलेको जस्तो हो र, त्यो बेला 50 रुपियाँ त अहिले त 500 जस्तो हो।
हो, त्यति बेला पनि धेरै थियो 50 रुपियाँ।
50 रुपियाँकोले त कति पैसा खानेकुरा पो आउँथ्यो।
धनञ्जयले 50 रुपियाँ दिइहाल्छन् है त्यो उमेरमा।
50 रुपियाँले त त्यो बेला त एउटाले भन्थ्यो पहिला पहिला 1 रुपियाँ छ भने दिनभरि खानु पुग्थ्यो भन्थ्यो के अरे। अनि एउटा अर्कोले चाहिँ भन्थ्यो अहिले नि खानु पुगिहाल्छ नि, खान भन्थ्यो, के अरे खानु पुग्छ, चुइगम किनेर खान दिनभरि खानु पुग्छ त भन्थ्यो के अरे। त्यस्तै पहिला चपाएर बस्ने त हो नि, खाएको खाइरहेछ भन्छ।
चिकन दिनभरि
सिक्कै ए सिक्क सुक्नु यार, अब 2 बज्यो। यस्तै हो भाइ रामकहानी भन्ने कुरो है। के हो, को हो त्यो पर त्यो रातो लाउने को हो?
कुमार दाई म टोपी लगाएर चुनिनु भएको छु।
तिमी र म पो हो।